हदैसम्म सडाउन, जेलभित्रै सडाउन, विभिन्न किसिमका प्रपञ्च गर्न, उसलाई बाहिर निस्किन नदिन, उसलाई टाउको उठाउन नदिन र उसलाई राजनीतिमा फर्किन नदिनको लागि यो राज्यको पुरै संयन्त्र लागेकै हो नलागेको होइन। कुरा बुझ्नु भएन? आज पनि उनीहरूको अवशेषहरू बाँकी छन् होइन। केपी शर्मा ओलीको सरकार हटाइमा पुरै तपाईँको जिल्ला प्रशासनहरू त हटेको छैन, त्यहाँ तपाईँको न्यायालयमा भर्ती भएका तपाईँका गोठालाहरू त हटेका छैनन्। त्यो भएको कारणले गर्दा रविमाथि कुनै पनि बेला फेरि पनि अनिष्ट नहोला भन्न सकिँदैन। रविमाथि फेरि कुनै पनि विशेष किसिमका तपाईँका एउटा अहिले पनि खुकुरीको धारमा दरबार घाँटीमा तेर्सा राखेको छन् अहिले पनि होइन। अहिले पनि मुद्दाको चाङमा छन् उनी। उनीमाथि अनावश्यक तपाईँको मुद्दाहरू लगाइएर यति धेरै दुःख दिएको छ नि, त्यो अति भएको छ, अति भएको छ। त्यसो हुँदाखेरि रविले चोरेका होइनन्, रविले लुटेका होइनन्। यिनीहरू जस्तो 76 76 जनाको टाउकोमा गोली हानेर मार्ने अपराधीहरू आज पनि तपाईँको मैहौँ भनेर डुक्रिरहेका छन्। पत्ता हजारौँ हजार नेपाली जनताको रगत चुसेर तपाईँको बलिदानीबाट यो देशमा तपाईँको हाली मुहाली गर्नेहरू अहिले पनि तपाईँको मोज मस्ती गरिरहेका छन्। तर गोरु बेचेको साइनो र तपाईँको बारातको टाँगाले सुद्धा नछुने व्यक्तिलाई सहकारीको नाम लिएर तपाईँलाई यति धेरै दुःख दिने मिल्छ? र त्यसले साथ दिएन भने पनि, कानुनले साथ दिएन भने पनि, पुलिस प्रशासनले साथ दिएन छ भने पनि नेपाली जनताले हामी जस्तो युवाहरूले साथ दिन्छ क्या। अब कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि मैले भन्नु भनेको छु, अदालतले आफ्नो ठाउँमा बसेर अदालतले अदालती प्रक्रिया पुरा गर्ने एउटा तपाईँको एउटा निष्ठावान भएर होइन, एउटा स्वतन्त्र ढङ्गले तपाईँको एउटा नेपाल के अरे नेपालको धारा उपधारा कानुनलाई लिएर तपाईँको एउटा जनताको पक्षमा निष्पक्ष रूपमा चाहिँ फैसला गर्छ भने अदालतलाई मान्छ नेपाली जनताले। तर 8 अर्ब 10 अर्ब भ्रष्टाचार गर्ने घोटाला गरेको व्यक्तिहरूलाई चाहिँ तपाईँलाई एकै दिनमा 5 लाख 4 लाख 3 लाख धरोटीमा छोडिन्छ।
4-5 लाख नै छुटेका छन्।
तर सहकारीको तपाईँलाई सहकारीको सदस्य शुद्ध नभएको मान्छेलाई 4-4 करोड 5-5 करोड धरोटी राखेर पनि वर्षौँ वर्ष सुनिन्छ भने कहाँको न्याय हो यो? कहाँको न्याय हो यो? किनभने एउटा कसैको कोख रित्तिएको छ, कसैको वंश रित्तिएको छ, कसैले पनि रविलाई कलाकार भन्ने यो मूर्ख पट मूर्ख भेडोले त्यो मानवको रूपमा तपाईँ दुई खुट्टा टेकेको त्यो पशुले एकचोटि सोचेर हेरोस्, तेरो छोरो मरेको भए के हुन्थ्यो? तेरो घरको परिवार, तेरो आफ्नो परिवार तेरो छोरोलाई त्यसरी कसरी कन्चेटमा गोली हानेर रक्तामी गरेर ढालेको भए तैँले त्यसै बोल्थिस्? आज नेपाली जनताको तपाईँको कोख रित्तिएको छ, आमाहरू तपाईँको अहिले आँसु उमाएका छैनन्, त्यो खुनका टाटाहरू अझै पनि सुकेका छैनन्। अनि त्यहाँनिर गएर बाबा भक्कानिएको ठाउँमा सत्ता मन भएको हरि भएको मान्छे, हृदय भएको मान्छे त रुन्छ त, आँसु आउँछ त, हाम्रो पनि आँसु आउँछ। बोल्दै गर्दाखेरि अहिले पनि मलाई आँसु आइरहेको छ। मैले सच्चा मन भएको मान्छे आँसु त तिमीहरू जस्तो त्यो खालको हुङ्गाडा हो, तिमीहरू जस्तो गोही हो, तिमीहरू जस्तो गिद्ध हो, आँसु नझार्नलाई। सहकारी जति सबै आफूले लुट्ने होइन, आफ्नै आसेपासे राखेर लुट्ने, अनि तपाईँको लालछाना चाहिँ तपाईँको उसलाई माथि के अरे रविमाथि लगाइदिने।
त्यसो जुन रवि लामिछाने तुलसीपुर बुटोल उच्च अदालतबाट रिहाई हुँदै गर्दाखेरि बाहिर निस्किँदै गर्दाखेरि उहाँले भन्नुभयो एउटा अब हिसाब किताब बाँकी छ, हिसाब किताब लिन बाँकी नै छ भन्नुभयो। कतिले भन्दैछन् यो प्रतिशोधको भाषा भयो, यो बदलाको भाव भयो, रवि लामिछानेले त्यसरी गर्नुहुन्थेन भन्ने कुरा गर्नुभयो। यो हिसाब किताब कस्तो हिसाब किताब खोजेर रवि लामिछाने?
यस्तो छ, हिसाब किताब चाहिँ उहाँले भन्न खोज्नु कहाँ भने सहकारी जति सबै आफूले लुट्ने होइन, आफ्नै आसेपासे राखेर लुट्ने, अनि तपाईँको लालछाना चाहिँ तपाईँको उसलाई माथि के अरे रविमाथि लगाइदिने होइन। नेपाली जनताले वास्तविक त हिसाब किताब त पाउनु पर्यो नि त होइन। सहकारीबाट जुन 87 अर्ब रुपियाँ जुन पैसा तपाईँको हिना मिना भएको छ, जुन तपाईँको विभिन्न तपाईँको हुडारहरूले खाएर पचाएर अहिले नाचेर सालीसँग नाचेर हिँडिरहेछन् होइन, तिनीहरूबाट पैसा उठाउनु परेन, हिसाब किताब गर्नु परेन। सारा नेपाली जनताको तपाईँको वास्तविक नेपाली जनताको पैसा कसको बचत हो त्यो। अर्को कुरा, ब्याङ्कमा पैसा नराखेर करोड करोड पैसा सहकारीमा राख्ने त्यो कालो धन कसको थियो र त्यो कालो धन कहाँ कहाँबाट आएको थियो, त्यसको जरैसम्म पुग्नुपर्छ। उनले भन्न खोजेको यही हुन्। र वास्तवमा जबसम्म तपाईँलाई यिनीहरूलाई जिरोमा पुर्याइँदैन, जबसम्म भ्रष्टाचार तपाईँलाई यिनीहरूलाई तपाईँको जिरोमा पुर्याइँदैन, तबसम्म भ्रष्टाचार अन्त हुँदैन। जबसम्म यो देशमा तपाईँलाई भ्रष्टाचार अन्त हुँदैन, तबसम्म देशमा हामीले सोचेअनुसार कायापलट जीवनमा कहिले हुनै सक्दैन। त्यो जीवनको यो देशको सबैभन्दा ठुलो प्रमुख शत्रु भनेकै सबैभन्दा ठुलो भ्रष्टाचार हो। भ्रष्टाचार कहाँ भएको छ भन्दा सबैभन्दा प्रमुख भनेकै राजनीतिक दलहरूमा भएको छ। र राजनीतिक दलका आसेपासेहरू, विभिन्न तपाईँका कर्मचारी सङ्गठनहरू, त्यसै गरी अड्डा अदालतहरू, पुलिस प्रशासनहरू लगायत तपाईँको जति पनि तपाईँको सरकारी संयन्त्र छ त्यो ठाउँमा तपाईँको यिनीहरूको थ्रुबाट तपाईँको भ्रष्टाचारको एउटा तपाईँको जरो गढेको छ। यो जरो किल्लो नउखालेसम्म नेपाली जनताले सुख पनि पाउँदैनन्। रविले जसै गरी तपाईँको आवाज उठाउँदै गरेको हरेक युवाहरू यसैले जेल पर्छन्।
के त त्यो जरो किलो चाहिँ रवि लामिछानेले उखल्छन् त? रवि लामिछाने त्यो जरो किलो नै उखल्छन् त, भत्काउँछन् त? अब
रवि लामिछानेले अब के भनेदेखि यिनलाई बिचमा राख्दाखेरि यिनले धेरै कुरा पत्ता लगाइसकेका छन् होइन। त्यसो हुँदाखेरि उसले हिम्मत गर्नुपर्छ, रविले मात्रै होइन। अब हामी छौँ नि साथमा, हामी तमाम युवाहरू छौँ नि, नेपाललाई माया गरेर तपाईँलाई राष्ट्रप्रेमी युवाहरू छौँ नि। त्यसो हुँदाखेरि तपाईँको राज्यले साथ दिएन भने पनि, कानुनले साथ दिएन भने पनि, पुलिस प्रशासनले साथ दिएन छ भने पनि नेपाली जनताले हामी जस्तो युवाहरूले साथ दिन्छ क्या। अब कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि मैले भन्नु भनेको छु, अदालतले आफ्नो ठाउँमा बसेर अदालतले अदालती प्रक्रिया पुरा गर्ने एउटा तपाईँको एउटा निष्ठावान भएर होइन, एउटा स्वतन्त्र ढङ्गले तपाईँको एउटा नेपाल के अरे नेपालको धारा उपधारा कानुनलाई लिएर तपाईँको एउटा जनताको पक्षमा निष्पक्ष रूपमा चाहिँ फैसला गर्छ भने अदालतलाई मान्छ नेपाली जनताले। तर 8 अर्ब 10 अर्ब भ्रष्टाचार गर्ने घोटाला गरेको व्यक्तिहरूलाई चाहिँ तपाईँलाई एकै दिनमा 5 लाख 4 लाख 3 लाख धरोटीमा छोडिन्छ।
4-5 लाखमा छुटेका छन्।
तर सहकारीको तपाईँलाई सहकारीको सदस्य शुद्ध नभएको मान्छेलाई 4-4 करोड 5-5 करोड धरोटी राखेर पनि वर्षौँ वर्ष सुनिन्छ भने कहाँको न्याय हो यो? कहाँको न्याय हो यो? यस्तो न्यायलाई नेपाली जनताले हेरिरहेको छैनन्। मैले भन्दै गरेको छु, न्यायालयमाथि अविश्वास गर्नुपर्ने, औँला उठाउनु पर्ने दिन नआओस्, औँला उठाउनु पर्ने दिन र न्यायालयमाथि अविश्वास गर्नुपर्ने दिन र न्यायालयमाथि नेपाली जनताले धावा बोलेको दिन देशको सिस्टम नै फेलर हुन्छ।
अब यो हजुर।
यस्ता संविधानहरू च्यातेर खोलामा फाल्छ नेपाली जनताले र यस्ता तपाईँको वर्दीधारी र तपाईँको नेपाली जनताको खुन चुस्नेहरू, कालो कोटेहरू र विभिन्न तपाईँको पार्टीको दलहरूबाट भर्ती भएर पार्टीको हक, पार्टीको तपाईँको एउटा एजेन्डा अनुसार काम गर्नेहरू र नेपाली जनतालाई दुःख दिनेहरू र देश र जनताको हितको लागि काम गर्दै गरेको मान्छेहरूलाई चाहिँ कानुनी दण्ड वर्षाउनेहरूमाथि पनि हदैसम्मको तपाईँको भोलिको दिनमा नेपाली जनताले बर्बर आतङ्कहरू गर्न सक्छन्। त्यो कुरामा सचेत हुनुपर्छ। मैले पटक पटक भनेको छु, मैले गएर गर्ने होइन, मैले सचेत मात्रै गराउने हो, होइन। त्यसो हुँदाखेरि आज तपाईँको एउटा के भन्छ स्वतन्त्र न्यायालय, त्यहाँ न्यायमूर्ति हुन्छ, त्यहाँ एउटा पवित्र ठाउँ हो त्यो, त्यहाँबाट न्याय मिल्छ भन्दै गर्दाखेरि त्यो न्यायको प्रतिभूति नेपाली जनतालाई भएन भने आज नेपाली जनताले मानेको छन् र कानुन छ, नेपाली जनताले मानेको छन् र अदालत छ, तर त्यो प्रतिभूति नभएको दिन, नेपाली जनताले नमानेको दिन एक घन्टामा सारा बसमा खरानी हुन्छ।
अब रवि लामिछानेको रिहाईलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् यो सत्यको जित भयो, रवि लामिछाने निर्दोष थिए भन्ने कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ? यो साँच्चीकै सत्यको जित भएको हो कि या त यो अन्तरिम सरकारले रवि लामिछानेलाई सहानुभूति प्रकट गरेर छुटाइदिएको?
होइन, रविजीलाई हदैसम्म सडाउन, जेलभित्रै सडाउन, विभिन्न खालको प्रपञ्च गर्न, उसलाई बाहिर निस्किन नदिन, उसलाई टाउको उठाउन नदिन र उसलाई राजनीतिमा फर्किन नदिनको लागि यो राज्यको पुरै संयन्त्र लागेकै हो नलागेको होइन। कुरा बुझ्नु भएन। आज पनि उनीहरूको अवशेषहरू बाँकी छन्, होइन। केपी शर्मा ओलीको सरकार हटाइमा पुरै तपाईँको जिल्ला प्रशासनहरू त हटेको छैन, त्यहाँ तपाईँको न्यायालयमा भर्ती भएका तपाईँका गोठालाहरू त हटेका छैनन्। त्यो भएको कारणले गर्दा रविमाथि कुनै पनि बेला फेरि पनि अनिष्ट नहोला भन्न सकिँदैन। रविमाथि फेरि कुनै पनि विशेष किसिमका तपाईँका एउटा अहिले पनि खुकुरीको धारमा तरवार घाँटीमा तेर्साएर राखेको छन् अहिले पनि, होइन। अहिले पनि मुद्दाको चाङमा छन् उनी। उनीमाथि अनावश्यक तपाईँको मुद्दाहरू लगाइएर यति धेरै दुःख दिएको छ नि, त्यो अति भएको छ, अति भएको छ। त्यसो हुँदाखेरि रविले चोरेका होइनन्, रविले लुटेका होइनन्। यिनीहरू जस्तो 76 76 जनाको टाउकोमा गोली हानेर मार्ने अपराधीहरू आज पनि तपाईँको मैहौँ भनेर डुक्रिरहेका छन्। हजारौँ हजार नेपाली जनताको रगत चुसेर तपाईँको बलिदानीबाट यो देशमा तपाईँको हाली मुहाली गर्नेहरू अहिले पनि तपाईँको मोज मस्ती गरिरहेका छन्। तर गोरु बेचेको साइनो र तपाईँको बारातको टाँगाले सुद्धा नछुने व्यक्तिलाई सहकारीको नाम लिएर तपाईँलाई यति धेरै दुःख दिने मिल्छ? रवि लामिछाने भनेको देश र जनताको लागि के गर्छु भनेर हुटुटी बोकेर आएका व्यक्तिहरू हुन्। त्यसो हुँदाखेरि उनले तपाईँको जति पनि नेपालमा भएको तपाईँ व्यतिथि र अति व्यतिथिको विषयमा आवाज उठाएको कारणले गर्दाखेरि उनीमाथि चारैतिर आक्रमण भएको छ। त्यो आक्रमणलाई रोक्नलाई आज अब सच्चा नेपाली, सच्चा तपाईँको प्रेमी, सच्चा देश प्रेमी र सच्चा तपाईँलाई माटो प्रेमी यो देशका नेपालीहरू अहिले रविको पक्षमा छन्। त्यसो भएको कारणले गर्दाखेरि यो अदालतले पनि, यो सरकारले पनि र रविमाथि जति पनि तपाईँको एउटा अपराध गर्न सोच्ने मान्छेले अब सोच्ने बेला आएको छ। नेपाली जनता जागिसकेका छन्। यो नेपाली जनताले नजाग्दै र त्यो अनिष्ट नहुँदै बेलैमा सचेत भएनन् भने फेरि पनि रविलाई पटक पटक तपाईँको अदालतमा धाउने, फेरि पनि जेल कोच्ने र रविलाई फेरि पनि जेलमा लाने खालका षड्यन्त्रहरू भयो भने अब नेपाली जनता चुप लाएर बस्दैनन्।
अब जुन रवि लामिछाने जेलबाट निस्किसक्नु भएको छ, जुन एउटा आफ्नो दौडामा कार्यक्रममा हिँडिरहनु भएको छ, चितवनमा भेट्नुभयो, चितवनमा जुन आफ्ना समर्थकहरूलाई जुन एउटा जुन भेट्नुभयो, जुन त्यसलाई पनि निकै आलोचना गरिएको छ। अहिले याएको फोटाहरू पनि सामाजिक सञ्जालमा जोडेर बनाइएको छ। त्यस लगतै रवि लामिछाने काठमाडौँ आउनुभयो, काठमाडौँ पनि आफ्नो अभिव्यक्ति दिएर जेनजीका घाइते परिवारलाई भेट्न जानुभयो, घाइतेहरूलाई हस्पिटलमा पुग्नुभयो। तर रवि लामिछाने त्यहाँ घाइतेहरूलाई भेट्न जाँदै गर्दा रवि लामिछाने जुन भावुकता प्रकट गर्नुभयो, जुन आँसु चुहाउनु भयो नि, जुन यसलाई चाहिँ कतिले भन्छ यो कलाकारिताको क्षेत्र झल्कियो, कलाकारिता चाहिँ नायक नायिका कलाकार बन्नुपर्ने हो रवि लामिछाने, त्यो चाहिँ देखियो, नाटक गरे नौटङ्की गरे भन्ने कुरा छ कि यसलाई कसरी हेर्नुहुन्छ?
जसले यो कुरा भनिरहेको छ नि त्यो भनेको नाजायज सन्तान हो क्या, बुझ्नु भएन? त्यो भनेको नाजायज सन्तान हो। त्यहाँभन्दा नि भन्ने ठाउँ अर्को छ भने मलाई भन्नु होला। किनभने एउटा कसैको कोख रित्तिएको छ, कसैको वंश रित्तिएको छ, कसैले पनि रविलाई कलाकार भन्ने यो मूर्ख पटमूर्ख भेडोले त्यो मानवको रूपमा तपाईँ दुई खुट्टा टेकेको त्यो पशुले एकचोटि सोचेर हेरोस्, तेरो छोरो मरेको भए के हुन्थ्यो, तेरो घरको परिवार तेरो आफ्नो परिवार, तेरो छोरालाई त्यसरी कसरी कन्सेप्टमा गोली हानेर रक्तामीबाट ढालेको भए तैँले त्यसै बोल्थिस्? आज नेपाली जनताको तपाईँको कोख रित्तिएको छ, आमाहरू तपाईँको अहिले आँसु उभाएका छैनन्, त्यो खुनका टाटाहरू अझै पनि सुकेका छैनन्। अनि त्यहाँनिर गएर बाबा भक्कानिएको ठाउँमा सच्चा मन भएको, हरि भएको मान्छे, हृदय भएको मान्छे त रुन्छ त, आँसु आउँछ त, हामीलाई पनि आँसु आउँछ। बोल्दै गर्दाखेरि अहिले पनि मलाई आँसु आइरहेको छ। मैले सच्चा मन भएको मान्छे आँसु त तिमीहरू जस्तो त्यो खालको हुङ्गाडा हो, तिमीहरू जस्तो गोही हो, तिमीहरू जस्तो गिद्ध हो, आँसु नझर्नलाई आँसु झर्छ त। जसको हृदय छ, जसको मन छ, जसको आत्मा छ, जो मान्छे पवित्र छ, त्यसको आँसु झर्छ। यिनीहरू जस्तो तपाईँको के भन्छ अजिङ्गर होइन नि, कहिले जिन्दगीमा आँसु नझर्ने, यिनीहरू जस्तो हुँडार होइन नि त।
हेर्नुहोस् त, 76-77 जनाको मृत्यु भयो, अहिले श्रद्धाञ्जलीसम्म दिएका छैनन्।
त्यसो हुँदाखेरि आज रविलाई कलाकार भन्नेहरू रविको आँसु झर्दाखेरि कलाकार भन्नेहरू त्यो भनेको नरपशु हो। त्यसलाई यदि मेरो सराप लाग्छ भने त्यसको घरमा पनि त्यस्तै परोस्, अनि त्यो दिन त्यसको आँसु आउँछ कि आउँदैन त्यो आफैले फिल गर्छ कुनै दिन। त्यसो हुँदाखेरि कोही जसले पनि अब मनमा ए बाबा त्यत्रो 76 जनाको ज्यान गएको छ, 22 जना भाइ बहिनीहरूलाई 23 गते यो सरकारले बर्बरतापूर्वक तपाईँलाई कन्सेप्टमा ताकी ताकी गोली हानेको छ।
गएको
आज 3000 भन्दा बढी बिचरा ती घाइतेहरू छटपटाइरहेका छन्, कसैको आँखै छैन, कसैको हातै छैन, कसैको खुट्टै छैन, कसैको अहिलेसम्म होस आएको छैन, कोही बोल्न सक्दैनन्।
घाइते भएका छन्, अपाङ्ग भएका छन्।
त्यो कति ठुलो पीडा छ। बिचरा तिनीहरूले के मागेको थिए? एउटा तपाईँको आजको यो यिनीहरूले भनेको गाँडे तन्त्रमा, यिनीहरूले भनेको प्रजातन्त्रमा नेपाली जनताले आवाज उठाउन पाउँदैन। ती बिचरा भाइ बहिनीहरूले एउटा रमाइलो गर्दै, एउटा नेपालमा भएको व्यतिथिको विषयमा आवाज उठाउँदै, उनीहरू एउटा नाच्दै गाउँदै आफ्नो एउटा स्कुलको ड्रेसमा झोला बोकेर ब्याग बोकेर गएका व्यक्तिहरू के बन्दुक बोकेर गएको थिए? त्यो अपराधी सरकारले त्यसरी गोली ताकेर हान्न मिल्छ? आज पनि अलिकति यिनीहरू दया माया छैन, अलिकति यिनीहरूको मनमा हरि भन्ने छैन। त्यसो हुँदाखेरि नेपाली जनताले आज पनि जो सुकैले पनि यो भ्रष्टहरूलाई साथ दिन्छ भने त्यो देशको विरोधी हो, यो देशको शत्रु हो। त्यसो हुँदाखेरि त्यस्तो मान्छेलाई जीवनमा कहिले पनि शान्ति हुनेवाला छैन। र त्यो अपराधीहरूलाई यो आज यिनीहरूसँग यदि हरि छ भने, यिनीहरूको यदि तेस्रो नेत्र छ भने एकचोटि गम्भीर भएर हेर, यो संसार मात्र होइन, हेर्ने उपरवाला पनि छन्, उपरवालाले हेर्छन्। त्यसो हुँदाखेरि आज बिचरा त्यो जेनजी ती भाइ बहिनीहरूको विषयमा जाँदाखेरि, ती बाबुआमा भक्कानीहरू रुँदाखेरि कसको आँसु आउँदैन भने, कसैको आँसु आउँदाखेरि कलाकार भए रवि अपराधीहरू।
अब जुन रवि लामिछाने अब जेनजीको पक्षमा उभिनुभयो, जुन हिजोका दिनमा रवि लामिछाने जेनजी आन्दोलन रवि लामिछाने बाहिर आउँदै गर्दा तर रविजी गो ब्याक जेलमा भन्ने जुन अभियान चलाए जेनजीहरूले, तर यतिखेर रवि लामिछाने जेनजीको मुद्दा उठाउनु भयो नि, यसलाई कसरी हेर्नुभएको छ?
यस्तो छ, वास्तविक जेनजीहरू र रियल तपाईँको परिवर्तनकारी युवा शक्तिहरूले कहिले पनि गो ब्याक रवि भनेनन्। किनभने जेनजीले उठाएको मुद्दा आजभन्दा 4 वर्ष, 5 वर्ष, 7 वर्ष पहिलादेखि नै एक्लै रवि लामिछानेले काँधमा बोकेर हिँडेका हुन्। आज अब पार्टी आयो र हामी जस्ता युवाहरू तमाम उनको साथमा भयौँ, न त कुनै बेला त एक्लै बिचरा क्यामेरा बोकेर क्यामेरामा तपाईँको कराइरहेका व्यक्ति होइनन् र रवि। त्यसो हुँदाखेरि जेनजीले उठाएको माग र रविले उठाएको मागमा फरक थिएन, कुरा बुझ्नु भएन। जब तपाईँलाई जेनजीले जुन त रविलाई तपाईँको एउटा इतिहासमै तपाईँको जन कारबाहीबाट जन अदालतले तपाईँलाई फैसला गरेर अदालतलाई तोडेर अदालतलाई छोडेर बाहिर निकालेको रवि मान्छे पहिलो व्यक्ति हो इतिहासमै, होइन? निकाल्यो, निकालेपछि केही भ्रष्ट दलालहरूले र ती दलालका नजायज सन्तानहरूले र तपाईँका ती पार्टीका झोलेहरूले तपाईँलाई एउटा मिडिया ट्रायल गरेर 12-15 जना मिडिया ट्रायल गरेर ती 22-24 वर्षका तपाईँलाई ती केटाकेटीलाई अगाडि ल्याएर गोब्याक रविको नारा लगाए। ती तपाईँलाई गोब्याक रविलाई ल्याउने हाम्रो उद्देश्य होइन भनेर मिडियामा बोल्दै गरेका 12-15 जना मान्छेको फोटो र भिडियो अहिले पनि हामीसँग सेभ छ। कुनै पनि हिसाब किताब गरौँ न तिनीहरूसँग। कोही आज दुबईमा बसेर कराइरहेछन्, कोही कहाँ बसेर कराइरहेछन्, कोही कहाँ बसिरहेका छन्, त्यो हामीलाई सबैलाई रेकर्ड थाहा छ। त्यो हुँदाखेरि जेनजीले होइन, वास्तविक जेनजीले कहिले पनि गोब्याक रवि भनेन, वास्तविक जेनजीले कहिले पनि रविको विरोध गरेन। जो तपाईँलाई झोलेहरू, झ्याम्टेहरू र तपाईँको त्यहाँ खाना पल्केकाहरू र कसैबाट परिचालित भएका परिचालित पात्रहरूले भनेका हुन्।
अहिले यतिखेर हजुर
तर वास्तविक जेनजीहरूले अहिले पनि रविलाई, किनभने उनीहरूलाई एउटा दह्रो मियो चाहिँदैन, एउटा लिडिङ गर्ने मान्छे चाहिँदैन। आज जेनजी जेनजी भन्दै गर्दा जेनजीले पार्टी
तर अब यतिखेर त रविले जेनजीको नेतृत्व लिने सम्भावना देखियो त। रवि लामिछाने नै जेनजीको अगुवा हुन् भन्न थालिसके।
ए बाबा रवि भनेको कस्तो भने अहिलेका तपाईँको यो अहिलेको तपाईँको मोडर्न जमानाका व्यक्ति हुन्, युवा हुन्, होइन?
हो हो
उनले देश पनि हेरेका छन्, विदेश पनि हेरेका छन्, सबै कुरा बुझेका छन्, जानेका छन्।
हो
र देशको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो।
हो
भ्रष्टाचारको जरो किलो फैलाइसकेका छन्, होइन? यिनलाई पटक पटक जेलमा लाने क्रममा यिनले अध्ययन गर्न मौका पाए, होइन? यिनीहरूसँग बुझ्ने मौका पाए। अझै यिनीहरूबाट व्यतिथि कहाँ कहाँ भएको छ भन्ने कुरा रविले अरू कसले बुझाएको छ भने, त्यसो हुँदाखेरि रविको मनमा कति धेरै छ, उनको मनमा यति धेरै तपाईँको कुराहरू छन्, यति धेरै चिजहरू छन्, उनले उसको आवाजबाट बोलीबाट उनले तपाईँलाई नेपाली जनतालाई सुनाउन सकिरहेका छैनन् क्या।
हजुर, अब यतिखेर
त्यति धेरै चिजहरू उनको मुखबाट अटाइ नटाइ निस्किरहेको छ। त्यो भएर अब हामीले एक पटकलाई रवि लामिछानेलाई सबैले साथ दिएर, समर्थन दिएर, उसलाई देशको बागडोर जिम्मा लगाएर काम गर्ने मौका दियौँ भने अनि क्रिटिसाइज गरौँ न, काम गर्ने मौका दिँदा पनि गर्न सकेनन् भने दिनुपर्छ, दिनुपर्छ।
होइन, देशको बागडोरै सम्हाल्न उनलाई दिनुपर्छ, सम्हाल्न सक्छ नि त
अहिलेको विकल्पमा ऊ बाहेक अर्को देख्दिनँ मैले, जो सबैलाई समेट्न सक्ने, सबैलाई बुझ्न सक्ने, लचकमा लचक हुन सक्ने, गोलीमा नरम हुन सक्ने र तपाईँको मुद्दामा कडा हुन सक्ने व्यक्ति र त्यो आँटिलो, त्यो हिम्मतिलो, त्यो आँट भएको, त्यो हिम्मतिलो भएको र त्यो एउटा तपाईँ इमोसनल व्यक्ति, त्यो खालको मनमा भएको व्यक्ति भनेको अहिले मैले रवि बाहेक अर्को देख्दिनँ, अरू छैनन्।
अरू छैनन्।
जति पनि युवा शक्तिहरू हुनुहुन्छ नि, उहाँहरू आफ्नो आफ्नो ठाउँमा पोख्त हुनुहुन्छ भने सबै
तर यतिखेर
हो, तर यतिखेर रवि लामिछानेले आफैले अभिव्यक्ति दिनुभएको छ कि अब नयाँ भनाउँदाहरूलाई सबैलाई म एकीकृत गर्नेछु, एक ठाउँमा आउनै पर्छ भनिसक्नु भएको छ, एकीकृत गर्न सक्छु म भन्नु भएको।
कुरा लिडिङ गर्न सक्ने क्षमता त हुँदैन नि, होइन? होइन, म सबैभन्दा पहिला कुरो यद्यपि यो देश र जनताको हितको लागि, सुन्नु, देश र जनताको हितको लागि नयाँ दल खुलेका हुन् भने सबैजना एक ठाउँमा आउनुपर्छ, होइन भने तिनीहरू अपर्चुनिस्ट हुन्।
रविजीले त भन्नुभयो म के छाड्नु पर्ने हो, यदि मेरो पार्टी लिन्छ भने पार्टी लैजाऊ, झन्डा लिन्छ भने झन्डा लैजाऊ, सभापति लिन्छ भने लैजाऊ, तर म देश बन्नुपर्छ, देशको लागि म जस्तो सुकै त्याग पनि त्याग्न तयार छु भन्नुभयो कि। यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
सही कुरा हो, सही कुरा हो, सही कुरा। जस्तो यसमा भन्दै गर्दाखेरि उज्यालो नेपाल पार्टीका हाम्रा कुलमान घिसिङ पनि पोजिटिभ नै हुनुहुन्छ, उहाँ पनि यो राज्यले चाहिएको खोजेको व्यक्तित्व हो, होइन?
हौ
अब तपाईँलाई एउटा युवा नेतृत्व गरेको, एउटा युवाको ठुलो क्रेज बोकेको र त्यो एउटा ड्यासिङ पावर र क्षमता भएको व्यक्ति बालेन शाह पनि हुनुहुन्छ, बालेन शाह पनि रविको टिममा जानुपर्छ।
हौ हौ
त्यसै गरी तपाईँलाई एउटा पूर्वमा एउटा राम्रो एउटा आफ्नो एउटा उदाहरणीय प्रस्तुत गरेर मेहनत गरेर एउटा भुइँ मान्छे भएर देश र जनताको हितको लागि के गर्नुपर्छ, जनतालाई माया गरेर काम गरिरहेको हर्क साम्पाङ, तिनी पनि एक हुनुपर्छ, होइन?
हौ हौ
उनले तपाईँलाई अहिले घमण्ड गरेर स्वाट गरेर हुँदैन। आज उनले तपाईँलाई विभिन्न ठाउँमा गएर त्यो 2000, 4000, 5000 मान्छेको भिड देखेर यो सबै मान्छे मेरा भोटर हुन् भनेर सोच्नु हुँदैन। आज त्यही ठाउँमा भोलि प्रचण्ड गयो भने त्योभन्दा ठुलो भिड लाग्छ, त्यही ठाउँमा रवि गयो भने त्यसको 3 गुणा बढी भिड लाग्छ, त्यही ठाउँमा तपाईँ केपी ओली गयो भने त्यसभन्दा ठुलो भिड लाग्छ।
हौ हौ
त्यो गरी भिड लाग्दैमा नेपाली जनताले भोट हाल्छन् भन्ने छैन।
हौ।
त्यसो हुँदाखेरि आज त्यसरी हौसिनु हुँदैन। आज यद्यपि भोलिको दिनमा सबैजनालाई फुटेर 2टा 4वटा 5वटा सिट लिएर आएर त्यही पनि तपाईँलाई एउटा तपाईँको डुक्रिँदै र कुर्लिँदै एउटा कुना बसेर विकास गर्न नसक्नुभन्दा सबै शक्ति एकै ठाउँमा आएर गरे त राम्रो भइगयो नि, होइन?
तर यतिखेर रवि लामिछाने छुटेपछि एमाले काङ्ग्रेस माओवादीको निद्रा हराम भएको छ र के अब चुनावी माहौलमै ठ्याक्कै रवि लामिछाने छुट्नुभयो, अब त देश खर्ला कुल्लीमै राजसभाले खानुभयो भन्ने कुरा छ।
यस्तो छ, एमाले काङ्ग्रेस माओवादी त मान्छे छैन नि। एमाले काङ्ग्रेस माओवादीमा त कार्यकर्ता र नेता बाहेक मान्छे छैनन्, हेर्नुहोस्, जनता छैनन्, भोटर छैनन्। धेरैभन्दा धेरै तपाईँको कट्टर भनाउँदा एमाले काङ्ग्रेस भएका साथीहरूसँग म कन्ट्याक्ट गर्दै गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने, हामीले अहिले झन्डा बोकेर पनि हिँड्दैनौँ, होइन, अर्को पार्टी जय भनेर पनि हिँड्दैनौँ, यो पनि भन्दैनौँ, हामी पार्टीमै छौँ, पार्टीलाई सहयोग पनि गरिरहेका छौँ, तर भोट हाल्ने बेलामा यसपालिको भोट हाम्रो घन्टीमा जान्छ, यसपालिको भोट हाम्रो घन्टीमा जान्छ भनेर धेरै एमाले र काङ्ग्रेस साथीहरूले मलाई नै खुद भन्नुभएको छ। त्यसो हुँदाखेरि आज पार्टीले मक्ख नपर्दा हुन्छ, होइन? नेपाली जनताले परिवर्तन खोजेको छ, परिवर्तनमा अघि बढ्नुपर्छ, कसैको बाबु ठेक्का होइन यो, होइन?
होइन,
नेपाली जनताले आफ्नो तरिकाले छान्न पाउँछन्, स्वतः स्फूर्त हुनुपर्छ, शान्ति हुनुपर्छ, कुनै पनि किसिमको धाँधली हुनु हुँदैन, होइन?
पाउँछ, हौ, हुँदैन,
निष्पक्ष रूपमा भयो भने नेपाली जनताले विकल्प खोजिरहेका छन्, विकल्प छान्छन् र त्यसलाई सबैले स्वीकार गर्नुपर्छ यद्यपि यो देशलाई बनाउन आएको हो भने, होइन?
हौ, हौ, हौ,
त्यसो हुँदाखेरि जसले भ्रष्टाचार गरेको छैन, जसले देशलाई लुटेको छैन, जसले देशमाथि अन्याय गरेको छैन, त्यसले डराउनै पर्दैन नि, होइन?
हौ,
जसले देशलाई लुटेको छ, अन्याय गरेको छ, भ्रष्टाचार गरेको छ, त्यसले त्यो भ्रष्टाचारको त्यो लुकाउनलाई एउटा भ्रष्टाचार लुकाउन 10वटा गल्ती गर्छ, होइन?
हौ, हौ,
उसलाई निधाराम हुन्छ, तपाईँले हेर्नुहोस् त, उसलाई छटपटी बढ्छ, अनि उसले तपाईँ अन्तसन्ड बोल्न थाल्छ, मिडियामा आएर विभिन्न कुराहरू बोल्न थाल्छ।
छटपटी हौ, हौ,
हुँदा हुँदा देख्नु भएको छ विभिन्न 12 भाइ मिडियाहरू फेरि पनि तपाईँको अहिले तपाईँको बुरुक बुरुक गर्न थालेका छन्। त्यहाँ तपाईँका विभिन्न वकिल भनाउँदाहरूलाई लिएर आएर तपाईँलाई रविको विषयमा भ्रमहरू छाल्न थालिसकेका छन्, होइन?
हौ, हौ।
रविले प्रधानमन्त्री हुन पाउँदैनन् रे, रविले नि उठ्न पाउँदैनन् रे, रविले प्रधानमन्त्री हुन पाउँदैन रे, संसद, यी सबै भाडाका टट्टुहरू हुन्।
अहिले भन्ने त्यही कुरा छ, रवि लामिछाने अब चुनाव
कुरा बुझ्नु भएन? यी मिडियाको नाममा यी विभिन्न वकिल भनाउँदाहरू, विभिन्न कानुनविद भनाउँदाहरूलाई तपाईँलाई पैसा दिएर, कुरा बुझ्नु भएन, किनेर त्यहाँ लगेर बोल्न लगाइएको छ र उनीहरूले तपाईँलाई जनताको माझ भ्रम पारिरहेछन्।
हौ, हौ, हौ,
नेपाली जनताले खोजेको मान्छे तपाईँको न संसद नभए को हुन्छ संसद? आज नेपाली जनताले खोजेको मान्छे को? रवि लामिछाने होइन? रवि लामिछानेलाई बाहिर राखेर चुनाव गर्न सक्छ सरकारले? गरेर देखाओस् न, हाम्रो चुनौती भयो, हाम्रो च्यालेन्ज भयो,
रवि लामिछाने बाहिर राखेर गर्न सक्दैन होइन?
गरोस् न, देखाओस् न त, चुनाव सम्भवै छैन नि, कसरी सम्भव छ? आज सारा युवाहरू, जेनजी युवाहरू र परिवर्तनगामी शक्तिहरूलाई तपाईँको लर्कारेर लर्कारेर तपाईँको यिनीहरूकै हुङ्कार फेरि सुरु नसोचे हुन्छ।
हौ,
अहिले 21औं शताब्दी सुहाउँदो अहिलेको यो देश र परिस्थिति बुझेको, निखारिएको, खारिएको त्यो विवेकशील नेपाली जनताहरू छन् अहिले।
समय र अवस्थाले खोजेको रवि हो।
हो, अहिलेको समय र अवस्थाले खोजेको रवि हो। म भन्छु रवि फेरि सधैँभरि नहोलान्, म रविलाई देवत्वकरण गर्न खोजेको होइन। उनीमाथि यति धेरै कुराहरू छ अहिले भित्र मनमा।
हो।
उनलाई यति धेरै दुःख दिएको छ क्या, त्यसो हुँदाखेरि उनलाई एकचोटि काम गर्ने मौका दिनुपर्छ।
अब रवि लामिछाने
5 वर्षलाई काम गर्ने मौका दिउँ, 5 वर्षपछि म केही पनि बोल्दिनँ, नेपाली जनताले आफै बोल्छ।
हो हो
राम्रो गरेको छैन भने स्वतः अर्कोचोटि दिन्छ, गर्दा दिँदैनन्।
हजुर, त्यो चिज जुन रवि लामिछाने जुन देश दौडामा हिँडिरहँदाखेरि अबको माहौल रविमय भएको छ, अबको बहुमतको सरकार चाहिँ राजसभाको कब्जामा हुन्छ, राजसभाले बनाउँछ भन्दै गर्दा तपाईँको विश्लेषण के छ?
यस्तो छ, म जहिले पनि परिवर्तनको पक्षमा हो, नयाँ शक्तिहरू अघि बढ्नुपर्छ, पुरानो दलहरूबाट केही हुँदैन भन्ने पक्षमा हो।
के छ राजसभाले बहुमत ल्याउँछ? हो
त्यसो हुँदाखेरि अहिले पुरा नयाँ भनिएका दलहरूमा तपाईँलाई एउटा पहिले पनि राजनीति गरिसकेको, पहिला पनि पार्लियामेन्टमा गएर राम्रो उपस्थिति देखाएको होइन, र बिचमा तपाईँलाई राम्रो राम्रो व्यक्तित्वहरू भेला भएको कारणले गर्दाखेरि अबको विकल्प मैले रास्वपाभन्दा बाहेक अर्को देख्दिनँ।
हो।
कुरा बुझ्नु भएन? अरूले भाग लिन पाइयो अहिलेको यो क्षणलाई भनौँ न, यो अहिलेको सिजनलाई, अब 5 वर्षपछि यो सिजन के हुन्छ म भन्न सक्दिनँ।
अबको वैकल्पिक पार्टी नै राजसभा
अहिलेको सिजनमा एकचोटिलाई हामी सबै नेपाली जनताले रवि लामिछानेलाई अथवा घन्टीमा भोट हालेर एकचोटि देशको परिवर्तन गर्न हामी तयार हुनुपर्छ। किनभने यो प्रजातान्त्रिक पार्टी हो, यहाँ प्रजातान्त्रिक अभ्यास हुन्छ।
हो
यहाँ कुनै पनि नेताहरू तपाईँलाई पैसा तिरेर गएर संसद बन्दैन, कुनै पनि नेताहरू तपाईँको पैसा तिरेर गएर सामान्य पार्टी संसद बन्दैन र गलत तरिकाबाट जाँदैन।
हो
यहाँ देशले चुनेको, जनताले छानेको व्यक्ति मात्रै त्यहाँ जान्छ।
हो।
कुरा बुझ्नु भएन? र यो परिवर्तनगामी शक्ति हो। यो शक्तिलाई हामीले माथि पुऱ्याउँछौँ भने हामीले नै फेरि कान समातेर तल झार्न पनि सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूलाई सकिँदैन। यिनीहरूको जरो किलो गरिसकेको छ, यिनीहरूको तपाईँलाई प्रशासनमा यिनीहरूको सेटिङ छ, अदालतमा यिनीहरूको सेटिङ छ, होइन, कर्मचारी तन्त्र सबै यिनीहरूको सेटिङ छ।
के सर, अब जुन अब फागुन 21 गते यो अन्तरिम सरकारले चुनाव बनाउँछु भन्दै गर्दाखेरि अब अन्य दलहरू चाहिँ चुनावी माहौलमा उभिएका छन्, जनताहरू पनि चुनाव दिन भोट हाल्नको लागि तयार छन्, तर एमाले काङ्ग्रेस चाहिँ अदालत पुगेका छन्, संसद पुनर्स्थापना हुनुपर्छ भनिरहेका छन्। यदि यो समयमा संसद पुनर्स्थापना भइदियो भने के हुन्छ देशको अवस्था?
यस्तो छ, सबभन्दा पहिलो कुरो संसद पुनर्स्थापना हुनु भन्ने कुरा त सोच्ने मात्रै हो, कल्पनाको कुरा हो, त्यो कल्पना बाहिर कुरा होइन।
तर अदालत गरिरहेका छन्, जुन सभापति शेरबहादुर देउवाजीले चाहिँ केपी शर्मा ओलीको ललिपपमा भुलिसकेका छन्, प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्,
यद्यपि अदालतले बुद्धि पुऱ्याएन भने, अदालतले बुद्धि पुऱ्याएन भने कानुनको सुन्नुहोस्, अदालतले बुद्धि म भन्दैछु, कानुन अदालतले बुद्धि पुऱ्याएन भने कानुनको तपाईँलाई डोरीमा टेकेर, कानुनको तपाईँलाई एउटा छिद्र खोजेर फेरि पनि यो संसदलाई पुनर्गठन गर्छ र पुराना ती शोषकहरूलाई फेरि शासक बनाउँछ भने यो देशमा 24 र 23 गते के आन्दोलन भयो र यो देशले के क्षति बेहोर्यो र त्यसको 10 गुणाभन्दा बढी क्षति हुन्छ, भयावह हुन्छ।
त्योभन्दा भयावह हुन्छ।
यो बेला तपाईँलाई नेताका घरहरू, केही नेताहरू टार्गेटमा परे, सामान्य तर्साउने काम मात्रै भयो। तर अबको आन्दोलन न्यायालयप्रति हुन्छ। अबको आन्दोलन तपाईँको पार्टीको झोला भिरेर, पार्टीको तपाईँलाई दाना खाएर, नेपाली जनताको तपाईँलाई भत्ता, तपाईँको नेपाली जनताले तिरेको करबाट तलब लिएर अदालतमा बसेर मयौँ भनेर वकिल भन्नेहरूले, मयौँ भनेर न्यायाधीश भन्नेहरूले पार्टीको हितमा होइन र नेपाली जनताको विपक्षमा न्याय गर्नेहरूको पत्ता साफ हुन्छ।
न्यायले टार्गेटमा पर्छ। अब रवि लामिछाने यतिखेर रिहा भएका छन्, रवि लामिछानेको निशानामा चाहिँ को को पर्छन्? गगन थापा, रमेश लेखकहरू पर्छन् पर्दैनन् त्यतिखेर?
नै, रवि लामिछानेको निशानामा कोही पर्दैनन्। रवि लामिछानेले के हुन्छ भने उनी विधिको शासनलाई अगाडि लाउँछन्, होइन होइन होइन, उनले लाँदैनन्।
तर हिजोका दिनमा जुन प्रतिशोध साधेर जसरी उफ्रिएका थिए, संसदमा प्रमाण देखाउँछु भनेका थिए, तिनीहरू के छोड्छन्?
उनीहरू एमाले के फरक होइन, होइन, एमाले र काङ्ग्रेसभन्दा के फरक भयो त रवि लामिछाने? उनीहरू जस्तै व्यक्ति पछि लाग्यो भने उनी व्यक्ति पछि लाग्दैन, उनी सिस्टमको पछि लाग्छन्, होइन? उनी कुन बेला त्यहाँ गए त भन्दाखेरि उनी सिस्टमको पछि लागे, होइन?
हो हो
जुन देशमा भएका ठुल्ठुला घोटाला भएका 25वटा फाइलहरू जसलाई थन्क्याएर सरकार एउटा तपाईँको राजनीतिक पहुँचको आधारमा, एउटा दबावको आधारमा राखिएको थियो, उनलाई धुलो टकटकाउँदै उनले जब बाहिर ल्याएपछि नै यिनीमाथि यति लालछना लागेको हो।
हो। अब के त ती फाइलहरू रिओपन हुन्छन्? रवि लामिछानेको सरकार आयो भने ती फाइलहरू रिओपन भएर सब हो हो
त्यो भएको कारणले गर्दाखेरि उनीले व्यक्तिवादी भएर पेल्दैनन्।
हो।
व्यक्तिले पेल्नु कहिले पनि हुँदैन। पेल्ने केले हो? सिस्टमले पेल्ने हो। सिस्टममा पेलिनुपर्छ, सिस्टममा सबै बस्नुपर्छ।
के त?
अन्याय गर्ने छुट कसैलाई पनि छैन, देशलाई लुट्ने छुट कसैलाई पनि छैन।
हजुर।
गगन थापाले 1 अर्बभन्दा माथिको 3 पुस्ते राखेर ल्याप्चे लगाएको प्रमाण मसँग देखाइदिउँ भन्ने गगन थापा हुन्, होइन?
हो।
यद्यपि यिनीमा मानवता भन्ने कुरा छ, नैतिकता भन्ने कुरा छ, इमान्दारिता भन्ने कुरा छ र थोरै मात्रै लाज शरम छ भने यिनले सार्वजनिक रूपमा गएर माफी माग्नुपर्छ, माफी माग्नुपर्छ।
गगन थापाले माफी माग्नु
मबाट ठुलो मिस्टेक भयो, मैले ठुलो गल्ती गरेँ, मलाई नेपाली जनताले बाख्रे मात्रै भन्थे, बाख्रे मात्रै होइन, होइन, मलाई त अपराधी पनि भन्दै हुन्छ।
होइन, होइन, रोल्पाबाट चुनाव भिड्दैछ उनी।
म त अपराधी हो, मैले मेरो आफ्नो अनिष्ट पुरा गर्नको निमित्त, मेरो पार्टीलाई बचाउनको निमित्त, मेरो पार्टीका ठुल्ठुला भ्रष्टाचारहरू बचाउनको निमित्त रविमाथि मैले हदैसम्मको अन्याय गरेँ। हुँदैन भएको कुराहरू जनतालाई भने, हुँदैन भएको कुराहरू मैले संसदमा भने, हुँदैन भएको कुरा भनेर मैले 3-3 महिना मेरै बाउको ठेक्का जसो गरेर मैले संसदलाई अवरोध गरेँ। त्यसको परिणाम त मैले कहिले पनि मूल्य चुकाउन सक्दिनँ, कहिले पनि मैले मूल्य चुकाउन सक्दिनँ।
होइन, तपाईँले भने त्यसरी नै माफी माग्छन् गगन थापाले।
त्यसो हुँदाखेरि नेपाली जनताले मलाई माफी दियो भनेर गगन थापाले माफ माग्नु विकल्प छैन। तर कहाँ मान्छ माफ यो बाख्रेले?
लाज हुनु परेन, शरम हुनु परेन, इज्जत हुनु परेन, मानवता भन्ने कुरा हुनु परेन। यिनीहरू केही नभएका मानवता हराएका हुडारहरू हुन् यिनीहरू। यिनीहरूसँग कहाँबाट तपाईँको माफ माग्ने क्षमता हुन्छ भने माफ माग्नलाई झुक्न त्यो खालको मानवता चाहिन्छ, त्यो हृदय चाहिन्छ, त्यो छाती चाहिन्छ, त्यो हरी चाहिन्छ क्या।
होइन, रोल्पा गएर चाहिँ चुनाव जित्दैछन् उनी। हो।
त्यो केही पनि नभएका यी हुडारहरूलाई दुईटा खुट्टा टेकेर मानवको नाममा उभिएका र देशलाई लुछेर र नेपाली जनतालाई चुसेर मोटाएका भुवासारलाई यो कुराले कहिले छुन्छ भने?
यतिखेर अब रासपा जुन रवि लामिछाने कारागारभित्र रहिँदाखेरि जब रासपालाई र रविलाई सङ्कट पर्दाखेरि रासपा छाड्नेहरूको पनि लहरो चलेको थियो। सुमना श्रेष्ठ फेरि पनि यतिखेर रासपामा आउने फर्किने भन्ने कुरा पनि छ। यतिखेर कतिखेर अवसरवादी अवसरको खोजीमा जानेहरूलाई चाहिँ फर्किन दिनुहुन्न भन्ने कुरा पनि छ। यसको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ यो?
क्लियर हो। जबसम्म त्यो सुमन परियार भन्ने एउटा त्यो ठुटो
सुमना श्रेष्ठ,
सुमना श्रेष्ठ अर्को सुमन परियार भन्नुहुन्थ्यो नि सन्तोष परियार होइन, यी दुइटै यति धेरै ठुलो अपर्चुनिस्ट हुन् नि, कुरा बुझ्नु भएन।
सन्तोष परियार।
यिनीहरू त अनुहारमा त कालो होइन क्या, पेटै कालो, अनुहारै कालो, मनै कालो, मुटु नै कालो, विचारै कालो रहेछ कि यिनीहरूको, कुरा बुझ्नु भएन। रवि लामिछाने पार्टीबाट संसद भएर भत्ता र तलब असुर र पाउन्जेलसम्म ठिक भयो, तर जुन दिन तपाईँलाई संसद भङ्ग भयो अब त भत्ता खान पाइन्न, अब त तलब आउँदैन, हुर्र गरेर हो अब बालेन साथतिर गइयो भने अब यो अन्तरिम सरकारको मन्त्री त मै हो, जेनजीले त मलाई नै बनाउँछन् भनेर तपाईँलाई बुर्क उठेर गयो सुमना श्रेष्ठ।
पाइयो।
त्यसो हुँदाखेरि उसलाई अवसरवादी भन्दा पनि त्यो शब्दको अन्याय हुन्छ क्या, त्यो शब्दलाई अवसरवादी भन्दा नि माथि अर्को केही छ भने त्यो भन्दा हुन्छ, कुरा बुझ्नु भएन।
अवसर
उसले ठुलो कुरा नगरे हुन्छ। को सुमना श्रेष्ठ, को सन्तोष परियार हामीले चिन्दैन थियो क्या, रविले पार्टीमा लिएर आइसकेपछि हामीले चिनेको। त्यसो हुँदाखेरि यिनीहरूको यो अपर्च्युनिस्टको कुरा त मैले गर्दिनँ।
अब के त फेरि पनि फिर्ता आउँछन् आउँदैन होला नि?
खैर यो 3 करोड नेपाली जनता पार्टीलाई चाहिन्छ, आउन चाहन्छन् भने आउँदा भइगयो नि, के ठुलो कुरो भएर आउँदा भइगयो होइन, पार्टीको सदस्य बन्न पाइयो होइन, त्यत्रो हिम्मत छ, क्षमता छ, नेपाली जनताले पत्याउँछन् भने र कुनै पनि स्थानीय निकायले हामीलाई सुमना श्रेष्ठ चाहियो भनेर तपाईँलाई भोलि गएर संसदमा सिफारिस गऱ्यो भने चुनाव लड्न पनि पाइयो, के अरे चुनाव लडेर जितेर आयो भने मन्त्री बन्नु पनि पाइयो, ठुलो कुरा त के भयो र।
हो। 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 पाइयो। पाइयो। अह।
तर जुन बेला पार्टीलाई अप्ठ्यारो परेको छ, जुन बेला पार्टीलाई चौतर्फी तपाईँलाई पार्टीलाई दबाब भएर पार्टीमाथि तपाईँको भनौँ न एक किसिमको आक्रमण भइरहेको छ, त्यो बेलामा पार्टीभित्र बसेका मान्छेहरूले, तलब र भत्ता खाएकाहरूले र पार्टीबाट तपाईँलाई चटन्न महत्त्वपूर्ण फाइदाहरू उठाइसकेका मान्छेहरूले आफ्नो स्वार्थलाई लिएर कुरा गर्न मिल्छ?
अह। हो। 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 अह। हो।
त्यसो हुँदाखेरि यी व्यक्तिहरूलाई त म के भन्छु भने, अब जस्तो मुकुले कहाँ छ आजभोलि बत्ती बाल्न खोज्नु परेन, मुकुले कहाँ छ त मुकुले भन्नु त?
मुकुन्द ढकाल त अहिले गुमनाम हुनुहुन्छ,
त्यो मुकुले पार्टीको कार्यकारी महामन्त्री होइन,
महामन्त्री।
अबको हुनेवाला तपाईँको उस्तै पऱ्यो भने तपाईँको गृहमन्त्री लगायत विभिन्न किसिमको मन्त्रालय सम्हाल्नु पर्ने व्यक्ति होइन, कहाँ छ त आज? के भयो बुरुक बुरुक उफ्रेर के भयो होइन? त्यस्तै क्षमता छ भने रविसँग सिंहाजोरी खेलेर रवि बराबरको क्षमता गरेर देखाए भइगयो नि होइन? रविसँग सिंहाजोरी खेलेर निस्किने सन्तोष परियार र सुमना श्रेष्ठ जस्तो मान्छेले रवि जत्तिकै तपाईँलाई पब्लिकको एउटा भनौँ न पब्लिकको एउटा तपाईँको कलेक्सन गरेर देखाए भइगयो नि होइन? त्यो भएको कारणले गर्दाखेरि यी भनेका भुइँफुट्टाहरू हुन् क्या, फुत्त बाहिर निस्के, आफ्नो स्वार्थ लुटे, अर्कोतिर देखिन्छ गए।
हो। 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 हो।
तर यिनीहरू हेर्दै जानु होला, मैले भनेको कुरा रेकर्डमा राख्नु होला, यिनीहरूको तपाईँलाई अब 1-2 वर्षपछि यिनीहरूलाई डिक्सनरी खोज्नुपर्छ कहाँ छन् भनेर। यिनीहरू झ्याम्पल हान्न विदेश पुगिसक्छन् यिनीहरू, हुँदैन नेपालमा।
अब ठिक छ। हजुर, होइन विदेशै जान्छ नि झपाल
ए के काम यिनीहरू के छ त काम नेपालमा?
होइन, त्यसरी विदेशै त नजाउनु।
नेपालमा के छ त काम भनेको? अब के गर्छ मुकुलेले, के गर्ने नेपालमा? नेपालमा त गाँजा पनि तपाईँको इलिगल छ क्यारे होइन, के गर्ने मुकुलेले यहाँ होइन?
हो।
अब सन्तोष परियारले के गर्ने? अब हेरौँ न, अब सन्तोष परियारले यही क्षेत्रबाट तपाईँको रासपाबाट घन्टीबाट 100% जित्यो, तर अब जितेर देखाओस्, कान काटेर राखिदिन्छु ल, मैले लेखेर राख्नु होला, जितेछ भने यो कान काटिदिन्छु मैले, यो कान होइन।
हो। जित्दैन होइन?
सुमनाले कहीँबाट कुनै पनि पार्टीबाट उठेर जितिछ भने यो कान काटिदिन्छु, दाहिने कान चटक्कै काटेर पथमा राखिदिन्छु।
होइन, अन्य पार्टीको त विकल्पै छैन भनेर यहाँ त जनताले त लखटिसके त, रासोपा बाहेक त जनताले लखटी पार्टीबाट जित्छन् भने थाहा छ।
र अब आज हेर्नुहोस् हर्कजीको त्यस्तो राम्रो क्रेज हुँदाहुँदै हर्कले जति जति रविको विरोध गरेको छ नि, त्यति त्यति रविको तपाईँको उसको तपाईँको हर्कजीको डाउनफ्लो सुरु भएको छ।
होइन रवि होइन हजुर,
म भन्दैछु नि, हर्कजीको, बालनजीको, कुलमानजीको ठुलो सपोर्टर हो म, तर यो भन्दैमा उनीहरूलाई रविको विरोध गर्ने, रविको खेदो खन्ने र रविमाथि तपाईँलाई बिना किसिमको तपाईँलाई लान्छना गर्ने छुट छैन क्या उनीहरूलाई।
त्यसो यतिखेर हर्क साम्पाङजीले जुन रवि लामिछाने 2 करोडको बिगो बुझाउनु भएको छ नि, यसको आय स्रोत के हो भनेर चाहिँ जुन खोजी तलासी गरिरहनु भएको छ यसलाई
होइन, हर्कजीले यति कुरा बुझिदिनुपर्छ। हर्कजीले के कुरा बुझिदिनुपर्छ भने रवि लामिछाने भनेको लेबर क्याटेगोरीको व्यक्ति होइनन्, उनी पहिलादेखि सुखी सम्पन्न व्यक्ति हुन्, हो, अमेरिका गएर राम्रो कमाएर बसेका व्यक्ति हुन्, खोजी माने होइनन् उनी, होइन, ढुङ्गा कुटेर बाटो कुटेर खाने मान्छे होइनन् उनी।
हो। हो। हो।
2 करोड 4 करोडलाई नपत्याउनु भन्ने कुरा हुँदैन। अर्को कुरा, उहाँकी श्रीमती निकिता पौडेल अरबपतिको छोरी हो, पुर्खौली सम्पत्ति छ उनीहरूको, होइन? निकितालाई उनीहरूले जुन जान्न मिल्छ आज, निकिताकोमा यति करोड पैसा कहाँ भने सोध्न मिल्छ? निकिताको त आफै व्यवसायी हो नि उनी, होइन? यो राजनीतिमा आउनुभन्दा पूर्व रवि लामिछाने बिहे हुनुभन्दा पूर्व पनि इस्टाब्लिस मान्छे हुने उनी, होइन? अर्को कुरा, आज रविलाई आवश्यकता पर्दाखेरि हजारौँ नेपाली जनताले लाल पूजा लिएर गएको देखिएन?
देखिए हेमराज थापाले अमेरिकाबाट भन्नुभयो।
अनि 2 करोड 78 लाख, 2 करोड 78 लाख रुपियाँ पैसा क्यास बुझाएको हो र मूर्ख?
हजुर,
एक त मान्छेले बुझिदिनुपर्छ नि यार।
हजुर,
2 करोड 78 लाख खन खन पैसा तिरे त होइन, कुनै पनि एउटा जग्गा राखेर धरोटी राखेको त हो, ब्याङ्क ग्यारेन्टी राखेको त हो। त्यो कारणले गर्दा यस्ता खालका कुरा उनले गर्नु व्यर्थ हो।
होइन, हजुर, हेमराज जुन समाजसेवी हेमराजजीले भन्नुभयो अमेरिकाबाट, यति रवि लामिछाने 2 करोड बिको भनिदिएको भए मैले उतिखेरै पूजा पठाइदिन्थेँ भनेर पनि भन्नुभयो। रवि लामिछानेको लागि त देशभरि चाहिँ रवि लामिछाने यति पैसाको लागि भित्र हो भने त हामी तिर्न तयार छौँ भन्न थालिसके।
मैले भने त यो सरकारले अन्याय र अत्याचार गरेर छ नि रविमाथि 1 अर्बकै बिगो तोकेछ भने पनि छ नि नेपाली जनताले रविको खल्तीबाट 1 रुपियाँ पैसा नजाने गरी विदिन घन्टामा तपाईँको क्लियर गर्न सक्छन् क्या। नेपाली जनताको त्यति धेरै चाहना छ। यो भनेको फ्रस्ट्रेसनको आवाज हो। नेपाली जनता फ्रस्ट्रेसन छ, कोबाट आशा गर्ने त आज, होइन? ए बाबा, नेपाल एमाले काङ्ग्रेस भर्खर सरकार चलाएको होइन? अनि भुटानी शरणार्थी काण्डको प्रमुख नायिकालाई जेलमा जानुपर्ने मान्छेलाई तपाईँको परराष्ट्र मन्त्रालयमा जिम्मा दिएको होइन? मन्जु खाँड भनेको सबभन्दा ठुलो दोषी होइन? मन्जु खाँडलाई तपाईँको 14 अर्ब घोटालाको काण्डको तपाईँलाई संयोजक बनाएर उसलाई जिम्मा दिएको होइन? चोरलाई चाबी जिम्मा दिने काम भएको होइन यहाँ? अनि यिनीहरूले भन्न मिल्छ यो कुरा? अनि आज यिनीहरूकै सरकार हुँदाखेरि अघिल्लो दिन 24 गते त तपाईँलाई विध्वंस भयो रे, होइन? 23 गते त कुनै विध्वंस थिएन नि, स्वतःस्फूर्त रूपमा बच्चाहरू अगाडि आएका थिए, होइन? बच्चाहरूमाथि जब गोली हानेर तिनीहरूको गोली हानेर मार्ने काम गरियो, जब बर्बर आतङ्क र अत्याचार यो सरकारले गर्यो, भोलिपल्ट सबैको रगत उम्लियो। अब 24 गतेको आन्दोलन जेनजीको आन्दोलन होइन। 24 गतेमा के जेनजी, सारा नेपाली जनता एकमुष्ट नेपाली जनताको जनकारवाही हो त्यो, नेपाली जनताको आक्रोश हो त्यो। नेपाली जनताको आक्रोशलाई सारा नेपाली जनताको त लाखौँ मान्छे थिए, कसलाई कसलाई दोष दिने होइन? त्यसो भएको कारणले त्यो गल्ती कसको, कमजोरी कसको? सरकारको होइन। यो सरकारले कहाँसम्म आतङ्क गरेको? आफ्नो छोरीहरू, अब नेताका छोराछोरीहरू तपाईँको मोज मस्ती गर्दै गर्दा जनताको छोराछोरीको फेसबुक बन्द गरिदिने, जनताको छोराछोरीको बोल्न पाउने अधिकार बन्द गरिदिने, जनताको छोराछोरीको तपाईँलाई वाक स्वतन्त्रतालाई खोजिदिने, अनि त्यो कुरा फिर्ता देऊ भन्दाखेरि गोली हानेर मार्ने, अनि आज अझै ठुलो कुरा गर्ने, डुक्रिने। यिनीहरूको बाउको देश हो यो, यिनीहरूको बाउको सम्पत्ति हो यो, यिनीहरूको बाउको वीरता हो, यिनीहरूले जे भन्यो त्यही उनीहरूलाई। आज तपाईँ हामी जस्तै नेपाली जनता छैन जिउँदो, तपाईँ हाम्रो शरीरमा के रगतको ठाउँमा के पानी कुदेको छ, तपाईँ चुरा लगाएर बसेछौँ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि अब ती मासु भाते नेपाली जनता होइनन्। अब तपाईँ हामी जस्ता मर्न नडराउने शिरमा कफन कात्रो बाँधेर हिँडेका नेपाली जनताहरू छौँ, जसले अन्याय गर्दैन तर अन्याय मरे पनि सहँदैन, त्यो नेपाली जनता हो हामी। हामी कुनै पार्टीको झोले होइन, कुनै पार्टीको झम्टे होइन, कसैको चम्चे होइन, देश र जनताको हितमा बोल्छौँ। राम्रोलाई राम्रो भन्छौँ, राम्रोलाई हाम्रो भन्छौँ, स्वीकार गर्छौँ, नराम्रोलाई चाहे जोसुकै होस् विरोध गर्छौँ। हामी त्यो परिपाटीका मान्छे हौँ। त्यो गर्दाखेरि आज रवि लामिछानेको विरोध गर्नुपर्ने बेला आएको छैन। उसले काम गर्ने मौका दिउँ न। उसले काम गर्न खोज्दाखेरि 3-3 महिनासम्म संसद अवरुद्ध गरेर काम गर्न नदिने एक काम काङ्ग्रेस एमाले होइन। अनि आज रवि लामिछानेमाथि दोष लगाउने, लालछना लगाउने त्यो अपराधी, ती पापीहरूले मर्नु पर्दैन भोलि।
ठिक छ, अब त्यसो उसो हामी अन्तिम छ। अब रवि लामिछानेको राजनीतिक यात्रा कस्तो रहला तपाईँलाई?
एकदम राम्रो छ, सुन्दर छ, उत्कृष्ट छ। नेपाली जनता सारा 3 करोड नेपाली जनता आज रवि लामिछानेको पक्षमा छन्, रवि लामिछानेको साथमा छन्, होइन? उनले मन पनि जितिरहेका छन्, नेपाली जनताले मन पराइरहेका छन्। त्यसो हुँदाखेरि उहाँको यो कन्टिन्युटी रहोस्, नेपाली जनतामाथिको अमुको आफ्नो ऐक्यबद्धता कन्टिन्यू रहोस्, हामी जस्ता नेपाली जनताहरूलाई, तमाम नेपाली जनतालाई समेट्नलाई रास्वपाले सकोस्, खोजी गरोस् भन्ने कामना पनि गर्छु मैले र सफलताको शुभकामना पनि दिन चाहन्छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सब।